यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ आशासुराशि भवदङ्गवल्ली भासैव दासीकृतदुग्धसिन्धुं मन्दस्मितैर्निन्दितशारदिन्दुं वन्दे अरविन्दासनसुन्दरी त्वाम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशमा विभिन्न ठाउँहरूमा रहेर इन्टरनेट लगायतका माध्यमहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न ज्योतिष विज्ञानको आँखाबाट अथवा ज्योतिष विज्ञानको क्षेत्रबाट के मद्दत गर्न सकिन्छ, सो मद्दत गर्ने हेतुले सञ्चालनमा आएको कार्यक्रम भविष्य निर्माण यहाँहरू सबैको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, साथै सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासको विषयमा ज्योतिषीय ढङ्गबाट विभिन्न खालको विश्लेषण गरिन्छ र भविष्य निर्माणको लागि मार्गदर्शन गरिन्छ। आज पनि म केही महानुभावहरूले पठाएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। साथमा केही प्रसङ्गहरूलाई पनि जोड्ने प्रयत्न भने गर्नेछु। यो कार्यक्रममा आफ्नो अथवा आफन्तीजनको भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com, यसै गरी astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ र फेसबुक मार्फत हेल्थ टिभी नेपाल अथवा एस्ट्रोलोजर दीपक गुरु वा ज्योतिषी दीपक गुरु नामको फेसबुक मार्फत पनि यहाँहरू हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। सल्लाह सुझाव अथवा प्रतिक्रियाहरू दिनुहुने महानुभावहरूले पनि अघि बताएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ अथवा फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी पछि एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ वेद कुमारी लेख्नुभएको छ नाम, गुरु नमस्कार भनेर लेख्नुभएको छ। मैले अग्रिम नमस्कार गरिसकेको छु सबैलाई। 2052 साल 1 महिना 20 गते बिहान 6 बजेर 27 मिनटमा काठमाडौँमा जन्मिएको भनेर भन्नुभएको छ। र वेद कुमारी बहिनी अहिले पकनाजोलबाट चाहिँ इमेल गर्नुभएको छ, आफ्नो जिज्ञासा, आफ्नो भविष्य निर्माणको जिज्ञासा पठाउनु भएको छ। Study, career, abroad and others भनेर लेख्नु भएको छ। ठिक छ वेद कुमारी बहिनी, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको लग्न र राशि वृष परेको छ। लग्नमा बुध र चन्द्रमा गएर बसेका छन्। मङ्गल ग्रह तेस्रो स्थानमा गएर बसेको छ।
अग्रे जात रवि हन्ता पृष्ठे जात शनिश्चर जातम जातम कुजो हन्ता भनेर बसेको छ। भातृ कष्ट जन्ने रोलमा बसेको छ मङ्गल ग्रह। राहु छैटौँमा, बृहस्पति सातौँमा, शनिश्चर दशौँमा गएर बसेको छ, सोगिरी भएर बसेको छ। तुलाको दण्डस्थो लग्नस्थो अपि शनिश्चर। दशम भवनाथे केन्द्रकोणे धनस्थे अवनिपति बलयाने षष्ठ सिंहासनेषु भन्ने योग परेको छ। शुक्र एकादशमा उच्चो भएर बसेको छ, सूर्य द्वादशमा उच्चो भएर बसेको छ, यद्यपि उच्चांशबाट पर गएको छ। केतु सँगै बसेको छ, केतुले सूर्यलाई ग्रहण योगमा पारिदिएको छ। अब तपाईले सोध्नुभयो स्टडीको विषयमा, पढाइ त पढ्नु नै पर्यो। तपाईको अहिले उमेर 24 वर्ष, अब उच्च शिक्षा सफलताको लागि केही कुराहरूलाई अलिकति ख्याल गर्न पर्यो। अब अहिले यति बेला तपाईलाई चल्दै गरेको महादशातिर हेर्दाखेरि यो 75 सालको यही चैत्र महिनासम्म राहु महादशा चलिरहेको थियो। अब राहु सिद्धिएर बृहस्पति महादशाको पालो आएको छ। अर्कोतर्फ हेर्दाखेरि तपाईलाई अहिले योगिनी दशामा उल्का योगिनी दशा चलिरहेको छ है। राहु सिद्धियो, उल्का बाँकी छ। बृहस्पति चल्न सुरु गरिसक्यो। अडैया शनिश्चर वृष राशिलाई चलिरहेको छ, अझै लगभग 10 महिना जति रहन्छ, 10-11 महिना। अब अध्ययनको विषयमा तपाईको जुन जिज्ञासा हो, तपाईले अहिलेलाई केही समयलाई 8-10 महिनालाई अलिकति अध्ययनको पाटोलाई सामान्य अवरोध गरिरहेको ग्रह छ है। अहिले त्यति धेरै सपोर्ट गरेको छैन, अवरोध गरेको छ भन्ने कुरा हो। त्यस पछाडिका दिनहरूमा राम्रै छ। यदि तपाईको जस्तो अध्ययनमा परीक्षा आदिको कुराहरू छ र त्यो परीक्षामा राम्रो होस् भन्ने चाहनु भएको छ भने केही उपाय गर्नुहोस् है। बृहस्पति चल्यो, बृहस्पतिको लागि कुनै उपाय गरिदिनु होला, अथवा सरस्वतीको चाहिँ स्तुति गर्ने गरियो भने पनि राम्रो हुन्छ। अडैया शनिश्चर र उल्काको पनि गरिदिन पर्यो है, त्यो केही गर्नुहोस्। मैले व्रत शर्त आदि इत्यादिको बारेमा यो कार्यक्रममा धेरै बताइरहेको छु। योभन्दा अगाडिका एक दुई एपिसोड अगाडिका चाहिँ एपिसोडहरू हेर्नुभयो भनेदेखि पनि व्रतमै केन्द्रित रहेका एपिसोडहरू थिए ती। त्यस हुनाले व्रतले कसरी सफलता दिन्छ, कसरी परिवर्तन ल्याउन मद्दत गर्छ भन्ने कुराहरू, मन मस्तिष्कमा व्रतले कसरी प्रभाव गर्छ, त्यसको वैज्ञानिकता के हो भन्ने विषयमा त्यतातिर हेर्नुभयो भनेदेखि राम्रो होला भन्न खोजेको कुराहरू हो। अरू कुरा ठिकै देखिएको छ। अलि अलि प्रयत्न चाहिँ बढाउनुहोस् भन्छु मैले है। यसरी बुझ्नु होला। क्यारियरको विषय अब राम्रो पढेपछि राम्रै केरियरहरू बन्छ। केरियरमा खासै व्यक्तित्व विकासमा त्यो तपाईँको ग्रह त्यस्तो अवरोध जन्ने चाहिँ देखिएको छैन। तथापि आफूले अलिकति चाहिँ एउटा सेल्फ चाहिँ प्र्याक्टिसहरू चाहिँ गर्नुहोस्, केही राम्रो कुराहरूको चाहिँ अभ्यासहरू गर्नुहोस्। त्यो गर्नुभयो भने व्यवहारिकता विशेष त्यो गर्नुहोस्। त्यसपछि अध्ययनलाई जारी राखेपछि त्यो केरियर बनेरै आउँछ, राम्रै केरियर निर्माण हुन्छ तपाईँको। अब कतातिरको भने चाहिँ अलिक प्रविधिमूलक चाहिँ केरियर बनाउनुहोस्, त्यो गर्नुभयो भने राम्रो छ। विदेश जाने कुरा तपाईँको इच्छा देखियो। बृहस्पति तपाईँको महादशा चलेको छ, अलिकति अलि अलि बढी कोसिस गर्न पर्ने गरेर देखेँ मैले चाहिँ यो उसको लागि चाहिँ विदेशको कुरा, विदेश यात्रा होस् भन्ने कामना गरेर तपाईँले चाहिँ कुनै गर्नु पर्ला, कुनै विधि अपनाउनु पर्ला। त्यो गर्नुभयो भने हुने देखिएको होला, काम होला। नत्र नभएदेखि चाहिँ अलिकति अल्झन अलमल जन्ने कुराहरूलाई सङ्केत गरिरहेको छ। सकेसम्म चाहिँ तपाईँलाई यो ग्रहले बाहिर पठाउनलाई अलि मन गरिरहेको छैन, यसरी बुझ्नुहोला। राम्रो खालको सेतो पुष्पराज धारण गर्नको लागि मैले तपाईँलाई चाहिँ सल्लाह दिन्छु है। अनि अगाडिका चाहिँ जुन बताएका कुराहरू छन् त्यसलाई पनि अपनाउनु होला।
त वेद कुमारी बहिनी तपाईँलाई धन्यवाद छ। चर्चा पनि जोड्न मन छ। यहाँ एउटा मसँग अलिकति बढी चाहिँ जिज्ञासाहरू भएको हुनाले यहाँनिर मैले चर्चालाई भन्दा पनि विश्रामभन्दा अगाडि पनि म एउटा चाहिँ जिज्ञासालाई लिउँ भन्ने सोचिरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ सन्ध्या पहाडी भनेर लेख्नु भएको छ, बुटोलबाट है। सन्ध्या भन्ने नाम त मैले अरू पनि सुने झैँ लाग्थ्यो, तर उहाँ चाहिँ होइन होला। तर गुरु नमस्कार भनेर लेख्नु भएको छ। 2040 साल 7 महिना 28 गतेको जन्म छ। दिउँसो 2 बजेको जन्म छ रूपन्देहीको। उहाँले सोध्नुहुन्छ स्वास्थ्यको विषयमा नि सोध्नु भएको छ। यसै गरी जागिर अरू व्यवसाय भनेर भन्नुभएको छ। जागिर मात्रै होइन कि अरू व्यवसाय, जागिरको साथमा अन्य व्यवसाय पनि गरौँ भन्ने उहाँको इच्छा छ। अहिले त्यो कुरा ठिकै हो, अहिले धेरैजसो त्यस्तै नै छ। खेती किसानीतिर अहिले मान्छेको त्यति उ छैन, त्यसमाथि पनि सहरमा बस्नेलाई खेती किसानीको भइ नआएन। दिउँसो जागिर जाने, बिहान बेलुका अन्य पेसा गर्ने भन्ने कुराहरू त त्यो एउटा उनै फेसनै बनिसकेको अवस्था हो। तपाईँको यो इच्छा पनि त्यही होला भन्ने मेरो बुझाइरह्यो। त सन्ध्या बहिनी, तपाईँको नाम खास त सीबाट आइरहेको छ, सीता भन्ने नाम हुन्छ। यदि तपाईँको जन्ममिति एकुरेट छ भने मलाई दिएको जन्ममिति तपाईँको खास नाम चाहिँ सबाट नभएर सीता, सीबाट आउँछ। गोसा शिशु शतभिषा, स कटेर सी आइसकेको छ है। यसरी बुझ्नु होला। लग्नमा चन्द्रमा बसेको छ, कुम्भ राशि र लग्न पनि कुम्भ नै परेको छ। राहु चतुर्थ स्थानमा, शुक्र र मङ्गल अष्टम स्थानमा, सूर्य र शनिश्चर नवम स्थानमा, बुध बृहस्पति र केतु दशम स्थानमा है। तपाईँको अब केही केही ग्रहको सङ्केत चाहिँ हेरौँ। अब अलिक केही व्यवहारिकतालाई भने जोड दिनु होला। जागिर तपाईँले खानु भएको छ, ठिक छ। जागिर छोड्ने पनि सम्भावनाको सङ्केत ग्रहले गरिरहेको हुनाले मैले यो सङ्केत गर्न खोजेको। अलि जागिरमा राम्रो चाहिँ बनाउनु होला है, राम्रो अब सम्पर्क भनौँ अथवा व्यवहारिकताको कुराहरूलाई हेर्नु होला। यो कस्तो ग्रह भनेदेखि तपाईँलाई अलि आकस्मिक रूपमा अलि क्विक डिसिजन गर्ने र त्यस्तो अवस्थामा जागिरलाई क्विक चाहिँ डिसिजन गरेर तपाईँले जागिरलाई कट अफ गर्ने सम्भावनाहरू देखाइरहेको छ र त्यो भन्न खोजेको मैले। जागिर राम्रै देखिएको पनि छ, नराम्रो पनि होइन, तर सम्भावना त्यो देखिएको भएर त्यो अलिकति त्यो अनुसारको त्यसलाई सकभर त्यस्तो नगर्ने गर्नुभयो भने राम्रो होला। तर फेरि त्यो पछि तपाईँलाई बेकारमा छोडेछु भन्ने पनि बनाउँछ भन्न खोजेको है। अन्य व्यवसायहरू गर्नलाई हुने ग्रह परेको छ, जस्तो तपाईँले शिक्षामा लगानी गर्नुहुन्छ अनि त्यसपछि गएर अन्य अन्य कुराहरू पनि छन्, जस्तो व्यावसायिक कुराहरूमा जस्तो स्टेसनरी लगायतका कुराहरूको चाहिँ कामहरू पनि तपाईँलाई राम्रो हुने भनेर भनेको छ। फेसनसँग लत्ता कपडासँग र बहुरङ्गी रङ्गी बिरङ्गी चिजहरू फुल फ्लावरहरूको कुराहरू पनि राम्रो हुने भनेर बताएको छ। यो गर्नुहोला। कामहरू राम्रै हुन्छ, त्यस्तो कामहरू गर्न हुन्छ है। स्वास्थ्यको हिसाबमा मुटुलाई अलिकति माया गर्न पर्ने ग्रह परेको छ। दाम्पत्य जीवनमा तपाईँको माङ्गलिक पनि पर्नुभएको छ। श्रीमानको नहेरिकन तपाईँलाई त्यो मङ्गलले कति असर गर्छ भन्ने कुरा अलि भन्न अलि गाह्रो देखिएको छ। माङ्गलिकको असर अलि केही कष्टजन्य नै हुन्छ। यद्यपि तपाईँको चन्द्रमाको प्रभाव र बृहस्पतिको प्रभावले धेरै ठुलो असर नगर्ला कि भन्ने आशा चाहिँ गरौँ, तर पनि श्रीमानको नहेरिकन भन्न अलिक गाह्रो छ। सन्ध्या बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, छोटो एउटा विश्रामको समय भएको छ, विश्राम लिऊ। विश्रामपछि म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ, समय बच्यो भने म चर्चालाई पनि जोड्नेछु। यो एउटा जिज्ञासा अनि चर्चा अनि विश्रामपछि एउटा जिज्ञासा एउटा चर्चा गर्न अलिक दुईजनाको मात्रै भन्ने पनि भइरहेको छ। कुनै कतिपय मान्छेहरू वेटमा पनि हुनुहुन्छ। यो कुराले पनि जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ रामप्रसाद पन्त भनेर नाम छ, ताहाचलबाट। रामप्रसादजीले आफ्नो छोराको विषयमा सोध्न खोज्नु भएको छ। 2061 साल 3 महिना 4 गते बिहानको 9 बजे काठमाडौँमा जन्मेका छोरा छन्। उहाँले धेरै सोध्नु भएको छैन, छोराको पढाइको विषयमा उहाँलाई चिन्ता छ। त्यसपछि पछिको भाग्य भविष्य पनि बताइदिनुहोस् भनेर भन्नुभएको छ। त रामप्रसाद पन्तजी, तपाईँको छोराको जुन तपाईँले जन्ममिति पठाउनु भएको छ त्यो अनुसार कर्कट लग्न मिथुन राशिमा जन्म भएको छ। मङ्गल ग्रह लग्नमा छ, बृहस्पति दोस्रो स्थानमा छ, केतु चौथो स्थानमा छ, राहु दशौंमा छ, अनि त्यसपछि गएर शुक्र एकादश स्थानमा छ, द्वादशमा सूर्य बुध शनि चन्द्रमा गएर बसेका छन्। चतुर्बली ग्रह योग परेको छ। शुक्र राम्रो छ, बुध राम्रो छ, चन्द्रमा पनि तपाईँको चाहिँ यद्यपि द्वादशमा गएर बसेको छ, सूर्यसँग सँगै भएर बसेको छ, अस्त पनि छ लग्नेश है। तपाईँले केही उपाय चाहिँ गर्न पर्ने, जस्तो पढाइका कुराहरूमा जस्तो मस्तिष्कलाई बल दिने है, यी कुराहरू चाहिँ केही गर्न पर्ने भन्ने खालको देखिएको छ। छोराको बोली वचन बाणीहरू राम्रो छ, मान्छेहरूलाई बोलेर प्रभाव पार्ने क्षमतावान छोरा देखिएका छन्। यो कुराहरू राम्रो छ। तर मैले अगाडि बताएँ भने जस्तै, जस्तो अब अहिले त अलिकति सानै पनि छन्, अब बल्ल 15 वर्ष पुग्दैछन् छोरा, अलि 16, 17, 18 मासतिर लागेपछि चाहिँ राम्रो खालको मोती धारण गराइदिन पर्यो। त्यसपछि गएर पुष्पराज पनि धारण गराइदिनुहुन्छ, मुगा पनि धारण गराइदिनुहुन्छ। ती तिनटै नै धारण गराउन पनि हुन्छ, तर पहिलो नम्बरमा मोती है, मोती चाहिँ अनिवार्य जस्तै नै मैले देखेको छु। खानपानमा चाहिँ जस्तो मेमोरीको लागि राम्रो गर्ने चिजहरू, ब्रेन टोनिकहरू, मेमोरी टोनिकहरू अथवा मस्तिष्क शक्तिवर्धक आहारहरू गर्नु राम्रो हुने भनेर देखिएको छ। अब उपलब्ध भएसम्म सक्नुहुन्छ तपाईँसँग कुनै त्यस्तो सोर्सहरू छ भनेदेखि लोकल गाईको घिउ खुवाउने गर्नुहोस् छोरालाई है, जर्सी गाईको होइन, भैँसीको होइन है। अब जस्तो त्यो घिउले चाहिँ खासै त्यति बरु जर्सीको भन्दा तसै राम्रो भैँसीको है, जर्सी गाईको त्यति राम्रो होइन है। जर्सी गाईको दुध घिउले चाहिँ मान्छेलाई रोगी नै बनाउन मद्दत गर्छ, त्यसले खासै तागत दिँदैन है, शरीर पनि लेदे बनाउने खास कारण त्यही हो। जर्सी गाईको शरीर जस्तो छ, मान्छेले त्यसकै दुध खाएपछि मान्छेको शरीर पनि त्यस्तै हुन्छ, शरीर भारी भइदिन्छ है, त्यही त्यो अलि लेजी बनाइदिन्छ, यी कुराहरू छन्। तर लोकल गाईको है, फेरि क्रस फर्टिलाइजेसन भएको गाई पनि होइन, लोकल गाई चाहिँ को चाहिँ घिउ पाउन सक्नुहुन्छ भने त्यो खुवाउनुहोस्। त्यो गर्नुभयो भने अनि अन्य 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 औषधिहरू पनि छन्, जस्तो सारस्वतारिष्ट भन्ने औषधि छ आयुर्वेदिक, ब्राह्मी घृत भन्ने हुन्छ अथवा ब्राह्मी बटी भन्ने हुन्छ, यी कुराहरू खुवाउनुहोस्। अलि पछिलाई मोती धारण गरिदिनु होला। त्यो गर्नुभयो भने पढाइको विषय राम्रो भएर आउँछ। पछिको कुरा आम्दानी राम्रो देखिएको छ तपाईँको छोराको, आय आम्दानी राम्रो गर्ने, विदेशतिर पनि जाने ग्रहहरू परेका छन्। एउटा कुरा के छ भनेदेखि तपाईँको माङ्गलिक छन् छोरा चाहिँ, विवाहबारेका कुराहरूमा भविष्यको बारेमा तपाईँले भविष्यको बारेमा बताइदिए भन्नुभएको हुनाले माङ्गलिक छन्, विवाहको विषयमा अलिकति जुराएर विवाह गर्न पर्ने हुन्छ। त्यो ख्याल पुर्याउनु भयो भनेदेखि अरू कुराहरू ठिकै देखिएको छ। रामप्रसाद पन्तजी है, त अब एउटा कुरा के छ भनेदेखि यद्यपि अरूले भन्ने गर्छन्, तपाईँलाई गरे होलान् ज्योतिषीहरूले, कालसर्प योगको पनि चाहिँ देखिएको छ, तर त्यो विपरीत कालसर्प योग हो, चाहिँ सुल्टो कालसर्प होइन, उल्टो कालसर्प योग हो। तपाईँलाई त्यस्तो चाहिँ उपर्यो भनेदेखि चाहिँ त्यसको यद्यपि जरुरी छैन भनेर ज्योतिष क्षेत्रले भनिसकेको छ, र पनि तपाईँलाई आफ्नो मनोवैज्ञानिक त्यस्तो उपर्यो भनेदेखि चाहिँ त्यसको कुनै स्वस्ति शान्तिको उपायहरू गर्न सकिन्छ। त तपाईँलाई धन्यवाद छ रामप्रसादजी, र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, कहिले कहिले फेरि चर्चा केही पनि गरिएन भनेदेखि यहाँहरूलाई रेगुलर हेरिराख्ने गर्नुभएका महानुभावहरूलाई चाहिँ चर्चा सुनौ जस्तो पनि हुन्छ। मैले यो व्रतको विषयमा अलिकति केही कुराहरू फोकस गरेको छु। जस्तो एउटा कुरा के छ भन्नुहोला भनेदेखि कानुन पनि व्रत हो, कानुनको पालना गर्नु पनि व्रत हो, र व्रत पनि कानुन हो अथवा अनुशासन हो। जस्तो ट्राफिक नियम छ नि, हैन, ट्राफिक नियममा वान वे भनेर लेखेको हुन्छ। त्यो वान वेमा जुन दिशाबाट गाडी आउन नहुने छ त्यो दिशाबाट गाडी आउँदाखेरि भइहाल्ने त्यहाँ केही पनि होइन, तर त्यो नियम चाहिँ के हो भने त्यताबाट गाडी आउन नदिने भन्ने हो, नआउनुस् भन्ने हो, अर्को कुनै बाटो आउनुस् भन्ने कुरा हो। आउँदैमा त्यहाँ चाहिँ बाटो खाली छ भने कसैलाई असर गर्ने होइन है, तर त्यो बाटो गाडी आयो भने ट्राफिकले समात्छ, त्यो नियम उल्लङ्घन हुन्छ है। यस्तै कुरा हो यो व्रत भनेको कुराहरू पनि। जस्तो तपाईँले सोमबार खानुहुन्छ, सोमबार चाहिँ नुन पनि खानुहुन्छ है, अथवा सोमबार तपाईँले व्रत बस्नुहुन्न तर आइतबार व्रत बस्नुहोस् भनेर भनिन्छ, आइतबार व्रत बस्नुहुन्छ। तपाईँले आइतबारको सट्टामा सोमबार गरे पनि तपाईँको शरीरमा हुने प्रभाव त्यही हो, तर तपाईँलाई आइतबारै किन भनिन्छ भनेको त्यही ट्राफिक नियम हो हैन। उताबाट आउन नहुने यताबाट मात्रै जान हुने, त्यसभए उताबाट आउन मात्रै आउन हुने यताबाट जान नहुने बनाइदिउँ न भन्दाखेरि त कुरो त एउटै हो नि हैन। तर के हो भने त्यहाँ जनतालाई, नागरिकलाई एउटा नियममा बाँधिदिएको, साधन चाहिँ चालकहरूलाई एउटा नियममा बाँधिदिएको, त्यसको अब केही पनि अर्थै छैन, त्यो त्यत्तिकै लगाएको भन्न त मिल्दैन नि, किनभने सहरको एउटा ट्राफिक व्यवस्था व्यवस्थापन गर्नलाई गरेको त्यो भने जस्तै व्रतको पनि आफ्नो जीवनलाई व्यवस्थापन गर्नको लागि अपनाइएको एउटा विधि हो। तर त्यहाँनिर अझ त्यति मात्रै त्यहाँ यता ट्राफिकको उसमा चाहिँ त्यहाँ एउटा भौतिक उसमा मात्रै हुन्छ भने यता चाहिँ यो व्रतमा चाहिँ त्यहाँ अध्यात्म पनि जोडिएको हुन्छ, त्यहाँ मन शुद्धिका कुराहरू पनि हुन्छ, आत्मज्ञानका कुराहरू पनि हुन्छन् हैन। चाहिँ त्यहाँभित्र चाहिँ एउटा चाहिँ साधना हुन्छ, यो अझै प्रभावकारी हुन्छ। त्यस हुनाले यो व्रतलाई बुझ्न कसले कसरी बुझ्ने भन्ने कुराहरू हो हैन। मात्रै व्रत भन्यो, कसैले हाँस्ने उपहास गर्ने पनि गर्छ हैन। तर त्यो मात्रै होइन, अहिले त बडो मैले चाहिँ जस्तो प्लेनहरूमा चाहिँ यात्रा गर्दाखेरि खाना दिने पनि अहिले चाहिँ भेज खाना र नन भेज खाना भनेर आउन थाल्यो हैन। यो मान्यता त विश्वव्यापी गयो नि त। व्रतमा बसेको मान्छेले चाहिँ नन भेज खाना खाँदैन अथवा टोटल्ली सधैँ सधैँ सबै सधैँको लागि भेजिटेरियन होला, ऊ सधैँको चाहिँ भेजिटेरियन हुने व्रतमा होला हैन भनेर त्यो कुरो अब एउटा निश्चित समुदायले मात्रै होइन कि वर्ल्ड वाइड रूपमै त्यसले मान्यता पाइसक्यो। र प्लेनमा सुद्धा लङ टुरका चाहिँ लङ लामो यात्राको चाहिँ प्लेनको सफारीमा समेत खाना चाहिँ भेजिटेरियन र नन भेजिटेरियन भने भेजिटेरियनलाई छुट्टै खाना दिने, इभन छोटै सुसको लागि पनि चाहिँ तपाईँ त भेजिटेरियन होला भनेर चाहिँ ड्राई फ्रुट्सहरू दिने चलन आइसक्यो हैन। भनेपछि यो त केही छ र न त्यहाँ चाहिँ विश्वले अपनाएको छ त्यो कुरालाई। त्यस हुनाले यो व्रत भनेका कुराहरू, अनुष्ठान भनेका कुराहरू यी हाम्रो यहाँका मौलिक ज्ञान विज्ञान हुन्। त्यसभित्रका रहस्यहरू के हुन्, त्यो भित्रको चाहिँ वैज्ञानिकता के हो, त्यसलाई बढीभन्दा बढी उजागर गरेर त्यसलाई अझै चाहिँ कमी कमजोरीहरू के छन् त्यसभित्रका तिनीहरूलाई निकालेर अझै चाहिँ बलियो बनाउन कसरी सकिन्छ र त्यो ज्ञान विज्ञान विश्वलाई दिएर त्यो मार्फत विश्वलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ र आफ्नो शिर ठाडो बनाउन सक्छौँ भन्ने तर्फ पो हामीहरू चाहिँ हाम्रो ध्यान आकृष्ट गर्न पर्नेछ, हैन? यो कुरा हामी बिर्सिरहेका छौँ कि। त्यस हुनाले मैले धेरै छन् यस्ता विषयहरू, व्रत मात्रै होइन, धर्म मात्रै कुरा होइन, धर्म पनि बुद्ध धर्मका कुराहरू छन्, बुद्ध धर्म यहाँको बुद्ध दर्शनभित्रका कुराहरू कति छन् कति छन्, अथाह कुराहरू छन्, होइन? ती कुराहरूको खै सोध खोज ज्ञान अहिले त्यो खै, होइन? अनि त्यसपछि गएर चाहिँ अब सनातन धर्मका कुराहरू छन्, सनातन धर्मभित्र पनि विभिन्न चाहिँ अब वेद वेदाङ्गको कुराहरू छन्। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ बरु अहिले चाहिँ विदेशी मुलुकहरूमा बरु यसको खोजी हुन थाल्यो, यहाँ हुन थाल्यो, यहाँ अझै पनि बरु यसले मान्यता त्यति पाउन सकिया होइन भन्ने कुराहरू हो। आउने दिनहरूमा पनि चर्चाहरूलाई मैले जोड्दै गर्नेछु। दर्शक महानुभाव, समय कटिसकेको छ, नेटो काटिसकेको छ समयले, म यहाँहरूसँग छुट्टिनु पर्नेछ। जाँदा जाँदै यहाँहरूलाई म एउटा कुराको फेरि पनि जानकारी गराउँ। यदि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ कुनै महानुभावहरू अथवा भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिले आफ्नो अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान साथमा जिज्ञासा र परिचय लेखेर info@healthtvnepal.com, यसै गरी astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिष दीपक गुरु, यी फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। सल्लाह सुझावहरू दिने अथवा प्रतिक्रिया पठाउने महानुभावहरूले पनि अघि बताएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूले मसँग प्रत्यक्ष भेट गरेर विस्तृत रूपमा र गोप्य रूपमा भनौँ अझ सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनमा देखिने मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको यहाँहरूको दिन सुखमय भएर, मङ्गलमय भएर, सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः। ओम तन्मे मनः शिव संकल्पमस्तु।